फाइनली आज मैले जन्ते बाख्रो मुभी हेरेँ, स्टारिङ सौगात मल्ल, गरिमा शर्मा र आसिफ शाह। सो या कस्तो छ त मुभी जन्ते बाख्रो? अब सिधा सिधा भन्नुपर्दा मुभी नर्मल छ है, लाइक मुभी नर्मल तरिकाले नै अगाडि बढ्छ, बट यसको क्लाइमेक्सलाई हामीलाई सरप्राइज गरिदिन्छ। मतलब यो मुभीको बेस्ट पार्ट यसको क्लाइमेक्स नै हो है, जसरी यसलाई प्रेजेन्ट गरिएको छ एकदमै राम्रो छ। सौगात मल्लले दिल लुटेर लान्छ यो मुभीमा। बाँकी त्यो क्लाइमेक्सवाला पोर्सनलाई मुभीबाट हटाइदिनु भयो भने जति पनि बच्छ नि त्यो एकदम एभरेज छ है, सिम्पल एभरेज, सिम्पल स्टोरी छ, त्यसलाई एकदम सिम्पल तरिकाले हेराइएको छ। सौगात मल्लको क्यारेक्टरको नाम हुन्छ कमल, जो चाहिँ एउटा सभ्य जेन्टलम्यान हुन्छ, एउटा हुन्छ नि अनेस्ट गुड बोय है, इमान्दार हो, त्यस्तै टाइपको क्यारेक्टर हुन्छ सौगात मल्लको। कमललाई बिहे गर्नु छ, तर कमललाई सोचे अनुसारको केटी पाइरहेको हुँदैन। उसले पहिला पनि तीनवटा केटीलाई रिजेक्ट गरिसकेका हुन्छ। तर फाइनली कमललाई एउटा केटी मनपर्छ, जो चाहिँ हुन्छ गरिमा शर्माको क्यारेक्टर सम्झना। सम्झना चाहिँ अर्कै गाउँबाट बसाइसराई गरेर कमलको गाउँमा आएकी हुन्छन्। सम्झना र उसको बुवाको दिल जित्नको लागि कमल उसको घरमा हलीको काम गर्छ। सम्झना र उसको बुवालाई सपोर्ट गर्छ, सम्झनालाई केयर गर्छ। तर पछि गएर थाहा हुन्छ कि सम्झनाको पास्ट लाइफमा सम्झनाको अलरेडी नै एउटा बोयफ्रेन्ड हुन्छ, जसको नाम हुन्छ हरि। बाँकी त्यसपछि के हुन्छ त्यसको लागि तपाईँहरूले फिल्म हेर्नुपर्ने हुन्छ। फिल्ममा निब्बा निब्बीको लभ स्टोरी पनि हेर्न मिल्छ है। आरिफ शाहको क्यारेक्टर हरि र गरिमा शर्माको क्यारेक्टर सम्झना बिचमा दुवैजनाको जुन क्यारेक्टर छ पुरै इम्याच्योर क्यारेक्टर छ है। यस्ता खालका निब्बा निब्बीवाला लभ स्टोरी मैले रियल लाइफमा पनि हेरेको छु है। र यी दुवैजनाको बिचमा जसरी लभ स्टोरीलाई हेरेको छ नि, म अलिकति पनि सरप्राइज भएको छुइनँ है। लाइक रियल लाइफमा पनि निब्बा निब्बी इम्याच्योर जुन केटाकेटी हुन्छ कसरी लभ लाइक डेभलप हुन्छ यसरी नै होइन। र यी दुवैजनाको बिचमा फस्छ एउटा सभ्य, एउटा सोझो, प्योर दिलले माया गर्ने व्यक्ति, एउटा गुड बोय भनौँ न, कमल, सौगात मल्लको क्यारेक्टर कमल है। अब रियल लाइफमा पनि तपाईँले हेर्नुभयो भने केटी मान्छेले गुड बोयलाई रियरली नै रोज्छन् है। 10वटामा मेबी एउटा दुईटा है। इभन नराम्रोसँग टुट्छ पनि कमल है इन्टरभलको सिक्वेन्समा। या मतलब वुमेन साइकोलोजी बुझ्न धेरै नै गाह्रो छ। यो फिल्ममा पनि सम्झनालाई आफ्नो मायाको रियलाइजेसन गराउनको लागि कमललाई कुन हदसम्म जानुपर्छ र रियल जिन्दगीमा पनि कति कमलहरूको दिल टुटेको होला। यथार्थ हो है, गुड बोय हुनुको यथार्थ। यो चलचित्रले यो कुरा पनि भन्छ कि कसैको लागि कुनै चिज मजाक हुन सक्छ, बट त्यही कुरा कसैको लागि सिरियस हो नि। बाँकी फिल्ममा एक दुईटा गीतहरू राम्रा राम्रा छन्, बाँकी कुनै कुनै गीतहरू त किन आयो जस्तो पनि फिल हुँदै थियो। फिल्ममा क्यारेक्टर्सहरूको पर्फर्मेन्स एकदमै राम्रो छ। त्यही भन्छु कि फिल्म ठिकठाक मुभी छ है, या मतलब फ्री टाइम छ भने वान टाइम वाचेबल चाहिँ मुभी हो है। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले यो मुभी जन्ते बाख्रो हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनुला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।